जय भोले बाबा भन्दै हुनुहुन्छ मन्दिरमा साथीहरू। हामी चाहिँ एक दुईवटा फोटो हानेर मिनी सन्जितालाई चाहिँ हामीले घर चाहिँ साइड डिसहरू सामग्यपसालको। अब चटपटे बनाउनु लाग्दैछ साथीहरू यहाँ। यो चटपटेको लागि नै होइन? कत्रो लामो लामो काटेको छ नि यो बन्द।
अब के गर्नु, अल्छी लागेछ।
सेफको काम छैन।
सकिसक्यो।
हेलो एभ्रिवान एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि आरामै छु। अनि अब चाहिँ ड्युटी पनि हिँडिसकेको साथीहरू, हतार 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 गर्दै 10:30 भइसकेको छ। हाम्रो मुयालहरू पनि रेडी भइसकेको छ। अनि अब चाहिँ जाने। खाली नै के भयो? जाउँ न त अनि। गएर आऊ। सफारी आएपछि, सफारी आइसक्यो, अब त्यही फर्काइदिने। हुँदैन? के हुन्छ? हुन्छ कि हुँदैन? हेर, ऊ पनि गर्ने भएछ। ओए, मेरो आज बिहान ब्लडै गएको थियो उमा।
पेट भएर पेट पनि दुखिरहेछ।
यसो हेर्नु त, पुरा ब्लडै गइरहेछ त।
कहाँबाट?
ए, जान्छ, जाऊँ ल। हुन्छ, अटिन्छ।
ए, नानीहरू,
जाउँ, जाउँ। अब उहीँ गएर बोल्छु ल साथीहरू, यहाँ हतार हतारमा यस्तो भयो।
यसको चाहिँ
यिनीहरूलाई त ए, तिनजना यसरी अटिहालिन्छ नि त।
सफारी सुहायो त।
हजुर। हामी आइयो हाम्रो यही पुरानै रेस्टुरेन्टमा। हिजोको यस्तो अवस्था छ कि यस्तो अवस्था छ, यो देख्न सक्नुहुन्छ। हामीले काम भ्याइ नभ्याइ थियो, अझै पनि छ। ओ, देखो न। झिङ्गा मसिनाहरू। ए, यस्तो छ साथीहरू, यहाँ हेर्नु न, यहाँ हिजोको काम त्यो सफा गर्नै छ। यहाँको भाँडाकुँडा आदि त लगिसक्नु भएछ अनिसा निनीले। अनि अब यही हो साथीहरू, कस्तो लाथालिङ्ग भइरहेछ भने नि, होइन, यस्तो लाथालिङ्ग भइरहेछ। यस्तो बिजोग छ, बियरको बोतलहरू जताततै छ। कतिखेर आएको?
ओहो, हेलो, हेलो, आउने बित्तिकै खाइन्छ, बिरामी भएर सुतिन्छ।
12 बजे, योभन्दा कस्टमर एक आयो भने म
12, यता भन्दैछ।
अहिले म तिमीहरूलाई।
खै के? यता पर्छ कि उता पर्छौ?
उता? 2-3 बजीसम्म लिँदिनँ आज। त्यत्रो काम कसले गरिदिन्छ? त्यसले आएर गर्छ।
ओइ, एक्लै एक्लै खान्छौ? यताको यस्तो छ माहौल। अनि यस्तो छ, यस्तै छ साथीहरू, होइन? यस्तै छ। ओइ, आ, लाज लाग्यो मलाई, भाग्यो म भनेर क्या।
मार्छ होला मलाई बुढीले यार।
अब पख, तिमीलाई भनिदिन्छु म अब।
काट्दिनँ
म त।
वापस सेन्ड गर्नु।
होइन?
तर त्यो त
ल अब साथीहरू, अब चाहिँ हामी यहाँ स्वेटर लगाएर सफा गर्नुपर्ने हुन्छ। अनि ल्या, आज डाटा केबल नै ल्याइनँ मैले। कस्तो छ बुद्धि। फोन चार्ज गर्छु अब एकछिन साथीहरू, अहिले पहिला काम सक्छु। सरसफाइदेखि लिएर हरेक कुरा छ यहाँ आज एकदम माहौल त्यस्तो छ। त्यो साथीहरू, अहिले भरेतिर भेट्छु। हाम्रो स्टाफहरूको यस्तो छ यहाँ, हेर, काम गर्नु छोडेर यसरी यहाँ यसरी हल्ला गरेर रमाइलो गरेर बसिरहेको छ। अहिले यहाँ हाम्रो के हुन्छ थाहा छैन।
यो चाहिँ फेरि।
एकछिन अब हिजोको थकान मेटाएको नि त आज, होइन? खोइ टल्क्यो। ल। हिजोको थकान मेटाइँदैछ, होइन?
यसको त स्टार्ट भयो।
के अरे, यता भन त फेरि सन्जिता।
मेरो नाम चाहिँ सुमन राई।
अच्छा।
काम गर्छु पकाइ।
अच्छा।
सुमन राई, काम गर्छु।
पकाइ हो।
अनि तपाईँहरू के हो कमेन्ट गर्नु होला।
Bye bye.
Comment गर्नु होला साथीहरू, कमेन्ट गर्नु होला। आजको रमाइलो यस्तै हुँदैछ। हिजो त रमाइलो गर्नै पाएन, हिजो ब्यान्ड आएको। के गीत गायो सुन्यौ?
हिजो त
कुनै गीत सुन्ने तिमीहरूले?
गर्दै गीत गाउँथ्यो, के हो के हो।
हामीले त केही गीत सुन्नै पाएन साथीहरू, यति
काम गर्दा गर्दा ढाड दुखेर भनेको, अनि के गर्ने, यस्तै छ।
अन्त
अहिले भिडियो हेरेर रिल्याक्स लिने हो।
अब यस्तै चल्दैछ साथीहरू हाम्रो काम। हेर्नु त गाइस, फोहोर कति निक्लेको छ, पोछा लगाएको मैले। अनि हेर्नु यहाँ अझ यहाँ यस्तो हालत छ। अनि अब चाहिँ यति काम छोडेर खाजा खाने पहिला खाजा बनाएको छ। अनि चाहिँ अच्छा देखो देखो यहाँ पे ये खाजा आ चुके यो। आमामामा ठिक छौँ नि सफा गर्दा गर्दा ठिक छौँ नि मनला? अँ ठिकै छौँ साथीहरू। ए सरी सरी सरी,
हाम्रो लागि।
खै चम्ची नै आएन। सुमन चम्ची ल्याउन। यो खानुपर्ने हुन्छ साथीहरू बिहान बिहान, पेट पोलिसक्यो मेरो त यहाँ। रातिको 6 बजी, 6:30 बजी साथीहरू यहाँ हाम्रो कुकमेनहरूले यस्तरी यहाँ बनाउँदैछ कि। यो अब यो फोहोर चाहिँ माइन्ड नगर्नु साथीहरू, यस्तै हो होइन, दिनभरि काम गर्दा गर्दा यतिको त हुन्छ नै, बिहान सफा गरेर फेरि उस्तै भइहाल्छ। अनि यस्तै छ हाम्रो किचनको हालत। म चाहिँ यहाँ के भने चटपटे बनाउनु लागेको, त्यही भएर मोबाइल तेर्साइहालेको। खै केमा बनाउनु, केमा घोल्नु चाहिँ भनेको, मुस्कान छाड्छु के भन्नु त। यो डब्बामा,
तिम्रो किचनको त नहाल है तिम्रो।
यो डब्बामा
नहाल
अनि यस्तो छ त अन्त केही हुँदैन, यस्तै हो। अब छ नि यस्तो, के गर्नु त नहालेर, त्यसले इडिट सिडिट गरेर यसो राम्रो बनाउनु, त्यो गर्नु कामै छैन। म यहाँ चटपटे बनाउँछु साथीहरू। अब तपाईँ जेसुकै भन्दै गर्नु,
अहिले बनाऊ।
मेरो स्टाइल त बनाउँछु कि, तर यो कहाँ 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 के के छ स्टाइल गर्नु न। चटपटेको सामान खाजा कुचुङहरू त्यहाँ छ अरू।
किन?
अनि ए दुई एकै हो नि, के भन्ने फेरि?
कत्रो देखेको हौ तिम्रो क्यामेरा त।
अनि तपाईँको आइफोन मेरो भनेको अब कुरै नगरौँ, कुरै नगरौँ।
खोइ आरी ल्याएको न हौ,
हेर त्यो चेक गरिहालेको क्या अझ।
मैले ट्राईमा चेक मात्रै गरेको, म रेकर्ड गर्दिनँ क्या।
आरी ल्याएको न, केमा पकाउनु घोल्नु, केमा घोल्नु चटपटे?
यहाँ ल।
ओइ आरी ल्याऊ न चटपटे घोल्नु।
त्यो आरीमा खोल्नु भयो, मैले त चार्जेको।
प्रनिसा, ओ बहिनी प्रनिसा, उयो खन्याएर ल्याउ न आरी, चटपटे घोल्नु।
आयो सुमन हेर न।
यसरी पो गर्ने त बनाएको यस्तो होइन।
ए खानु खानु
त्यसो भने यो पखाल्न अल्छी लाग्छ अरे,
खानु सुमनले
यो लाग्छ।
यसमा
सानो भाइ, सानो भाइ, सानो भाइ, क्यामेरा कति फरक भयो?
पखाल्छौ पखाल्छौ?
कति न उसको क्यामेरा हेर नि तेर्साको
खै मेरो चेक गर।
तिम्रो पनि राम्रै होला।
आइफोनवाला। अनि के अरे तपाईँको आइफोन, तपाईँको
इन्फिनिक्स
इन्फिनिक्स। मेरो क्यामेरा हेर्दै गएर क्वालिटी देखाएको हेर्नु टल्केर।
के हो त्यहाँ के आएको
उसको झन् त्यो पनि देखिएन।
के पो जानु त कति न हेर्नुहुन्छ।
आइरहेको रहेछ त।
अर्डर आएको छ हाम्रो, अर्डर आएको छ।
अहिले फोन आउँछ, म पुरै म पुरै अहिले आउँछु।
भिडियो भ्लग हो नबनाउने के भ्लग बनाएको?
बनाउनु भने चटपटे।
ओ दुईजना मिलेर बनाउनु नि। म त कहाँ बनाउँछु
उसले पनि च्यानल खोल्छ अरे कि साथीहरू, सब्सक्राइब हानिदिनु पऱ्यो कि।
खोल्नु चाहिँ लाग्छ, पुरानो थियो। अब पुरानोको त अब गुगल आइडी नै मैले खै के हो बिर्सिहालेँ। अर्को नयाँ फोन लिएको इन्फिनिक्स लिइदिएको बिर्सिहालेँ, अब चाहिँ नयाँ खोल्छु।
ल ल।
जोडिनु होला है सिमा।
ल ल, म अहिले आउँछु ल। अर्को छ अरे नि त, अर्को बनाइन नि, अहिले आउँछु म। हिँड्ने अब। यिनीहरू के के भन्छ भन्छ। म चटपटे बनाउनु भनेर गएको मान्छे खानु खानु फर्किनु।
फर्केर आयो त बाबा, तिमी त खाजा बनाएको मान्छे।
खाऊ यसै। प्याकिङ गर्दै हुनुहुन्छ यहाँ हाम्रो म्यामले। ऊ चाहिँ आज बिहानदेखिको काम गरेको गरेछ। हामी त यस्तै नै हो साथीहरू। म उता झन् बिरामी भयो दिउँसो, अहिले भर्खर ठिक भएको। अनि म पनि त्यस्तै त्यस्तै हो साथीहरू। हुन त तपाईँहरूलाई थाहै छ, मैले भनेको थिएँ होइन। अनि त्यही हो साथीहरू, अब एकछिन उसले काम गर्छ, म चाहिँ यहाँ च्याट्ट लाएर एकछिन बस्नुपर्ने हुन्छ। अनि त्यसपछि एकछिन अहिले चटपटे बनिसकेपछि जानुपर्छ। यो के भएको? खै ए, बाहिरको माहौल यस्तो छ साथीहरू। अनि हाम्रो साइड डिसहरू चाहिँ यहाँ छ यसरी। आज यो मजाले मैले भ्लग गरेको यहाँ नभए म पुरा हतार हतारमा हुन्छ कि के हुन्छ नि। अब चटपटे बनाउनु लाग्दैछ साथीहरू यहाँ। यो चटपटेको लागि नै होइन, कत्रो लामो लामो काटेको छ नि यो बन्द।
अब के गर्नु, अल्छी लागेछ।
सेफको काम छैन।
सकिसक्यो।
अहिले पनि म गर्छु। सुध्रिनु भयो उहाँ।
म कहिले कहिले चाहिँ बोल्ने हो?
ओइ, खाएरै सकिसकेको छु त अन्त। निश्चल, यो के त आम्बो, हेर्नु, मटर त खाइ पो सकेछ। मटर डाल्नु दुई प्याकेट।
अनि किन चाहिँ खोलेर राख्नु त्यहाँ? नखोली राख्नु। खोलेर आधा र मै पनि भर भर राखेको छ।
यो केटो त कस्तो छ हौ।
होइन।
ए, उता।
होइन, मटरले अहिले भनेर बोलायो होला नि।
अनि मलाई गरम पालो भन्नु।
कस्तो नि सुमन?
यस, कतिलो?
छाडाहरू काम छैन।
बेसी हौ छाडा होइन।
त्यो त अलिक नराम्रै भयो।
त्यही हो।
अँ, त्यो चाहिँ हो।
निश्चल।
हजुर।
निश्चल।
हजुर।
व्यवस्था गर अरे।
हजुर।
व्यवस्था गर अरे।
व्यवस्था गर्नु, व्यवस्था भनेको वास्ता नगर्नु। यो चाहिँ के को लागि हो?
मेरो लागि।
ए, ऊ जाउन तिमी त कस्तो।
खोइ छिल्ने, छिल्ने, खोइ छिल्ने।
यहाँ छ।
अब खाँदैछ मान्छेले।
यिनीहरू त हाम्रो चटपटे रेडी भइसक्यो साथीहरू यहाँ एक
वाउ, सुमन सर चाहिँ म हो। तपाईँहरूले मलाई सुमन सर भनेर चिन्नु होला।
ए, चटपटा, ए चटपटा।
चटपटे खाने भने आउनु होला, व्यवस्था नि गर्छु म कहिले काहीँ।
यहाँ चाहिँ हुँदैछ फ्राई राइस। यहाँ दुध। के हो यो? दुध नै हो? के को डिस हो यो चाहिँ?
के हो?
कोही बोल्दैन त भाइ।
चिजबिज, चिजबिज।
अँ, त्यही।
यो खिर हो, खिर, खिर, खिर।
अच्छा। अँ, त्यही हो, हाम्रो त यहाँ चटपटे बन्दैछ, अरू केही होइन।
हेर है त्यहाँ।
ओ, त्यसो नगर न।
ए, धन्य खाइदिइहालेँ।
थम्बनेल भयो, थम्बनेल।
कस्तो छ हौ? हाम्रो सुमन सर सेफले के बनाउँदै हुनुहुन्छ अरे?
म बिम्बाप बनाउँदैछु होइन।
प्याकिङ।
प्याकिङ आएको छ क्या अर्डर। अब के गर्ने, यस्तै छ, यस्तै बनायो दियो। जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ।
ब्याकग्राउन्डलाई चाहिँ इग्नोर हानिदिनुहोस्।
ब्याकग्राउन्डलाई त सब यस्तै हो किचनमा। यो हो हजुर, यस्तै हो।
भइसक्यो होइन यहाँ?
अब अन्डा गर्नु बाँकी छ। अनि
त्यो बनाउनु भयो ए।
अन्डा माथिबाट हालिदिनुपर्छ।
अच्छा, हाम्रो सेफले यसरी काम गर्दै हुनुहुन्छ।
हाम्रो किचनको हालत चाहिँ फेरि खत्तम छ होइन।
भिड हुन्छ नि त, भिड, त्यही भएर हो।
सफा गर्नै भ्याइँदैन क्या खासै। आज चाहिँ अलिक खाली छ। बेलुका पनि आइरहेछ यार। खोइ हौ बहिनी उयोहरू।
ल साथीहरू, चटपटे भाग लगाइसकेँ मैले यहाँ। अनि हाम्रो सुमन सरले उ त्यहाँ लगिसक्नुभयो उहाँको अर्डर त्यो। अनि म पनि हिँडेँ अब यो चटपटे बोकेर।
Okay, bye bye.
Bye bye. अँ, यति भए हुन्छ हामीलाई। अहिले आउँछु बरु म। आउ नौ कहाँबाट जानु, चटपटे रेडी भइसक्यो। साँच्चीकै तपाईँ खानुहुन्न?
त्यसो भए हामी नै खान्छौँ, के भयो त, होइन?
Customer borracha.
यहाँ बुक छ भने कल गर। होइन सुमन?
आगो बल्दाखेरि बोलाउनु भनेको बिजी बसिरहेको थियो, उहाँले बोलाइदियो।
के अरे यो आलु होइन, आलु पोलेको अरे साथीहरू।
आलु पोलेको, अघि आगो बल्दाखेरि चाहिँ बोलाउनु।
होइन, मैले देख्न देखिरहेको थिएँ कि किन यो।
अलिक बिजी हुनुहुन्थ्यो, त्यही भएर।
अघि तपाईँले बालिरहेको थियो भने फेरि यहाँ ल्याएछ आलु रहेछ साथीहरू। के को लागि सरले पोलेको?
आज चाहिँ शिवरात्रि हो, त्यही भएर चाहिँ आलु पोलेर टक्क खानको लागि पोल्दैछौँ हामी। अनि आगो चाहिँ मरिसक्यो, अघि बाल्दाखेरि चाहिँ भिडियो बनाउन पाइएन किनभने उहाँ बिजी हुनुहुन्थ्यो हाम्रो बिर्सना म्याम, त्यही भएर।
अच्छा। हजुर, म एकदम बिजी थिएँ। केमा भन्दाखेरि त्यही बस्नु बस्नु बिजी थिएँ साथीहरू।
अनि यो निकाल्नु लाग्यो, अलिक पाकेर छ, यतिको पाक्दै गर्छ।
निकाल्नु लागेको अहिले?
अहिले पाकिसक्यो।
फस्छ अन्त नि।
साथीहरू, लास्ट भिडियो छ, तपाईँहरूलाई नि आलु पोलेर खानु मन छ भने टक्क आलु पोल्नु होला, अनि धनियाँ, खोर्सानी, अनि नुन, अनि अरू के के तपाईँले के के हाल्नु मन छ, अचार बनाएर टक्क मिक्सरमा पिसेर खानुभयो भने हुन्छ। झन् सिलौटामा पिस्नुभयो भने त झन् दामी नै हुन्छ। तपाईँहरूलाई स्वाद लिनुहुन्छ भने चाहिँ खानुहुन्छ भने बनाएर खानुहोस्, दामी हुन्छ। आज शिवरात्रिको दिन एकदम मोज गर्दैछु ल। त्यही हो।
गर्दैछ हो, कम त मोज छ त यो फेरि हाम्रो यस्तो यस्तो साथीहरू। अब 10 बज्नु लागिसक्यो, आज पनि अल्छी लागिरहेको छ। यहाँ डेकोरेसन कत्रो टल्केको त नि डेकोरेसन हिजोको थियो यो, आज पनि हुन्छ। त्यो साथीहरू कतिखेर घर जाने? अनि आज त भ्लग पनि मजाले गरेको छैन, के कस्तो भएको छ। म त आएर आइहालेँ, काम गरेँ, त्यसपछिबाट सन्चो नभएर म सुतेको सुतेको भन्दा बित्तिकै बसेको बसेछु, अलिअलि हेल्प गरेँ। अनि खासै कामै छैन साथीहरू, सब दुईजनाले गरिरहेको छ, ट्याङ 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 गरेर। म चाहिँ यत्तिकै घरिघरि म त हेल्प गर्ने मात्र हो साथीहरू। आज चाहिँ बल्ल छिटो जानु पाइयो, 10 बजेर 10, 11, 12 मिनट नै भइसक्यो। अनि हाम्रो केटीहरू त्यहाँ छ।
खोकेर देखाएको अरे।
अब चाहिँ
खोकेर देखाएको।
हजुर, यहाँ छ। अब चाहिँ हामी छिटो हिँडेको, किचनकोहरू त अघि गइसक्यो, जहिले हामी मात्र ढिलो जानुपर्छ, किचनकोहरू यति छिटो जानुपर्छ। हामी चाहिँ पर्खिँदा पर्खिँदा गर्नुपर्छ टेबलको। त्यो साथीहरू, अब घर गएर भेट्छु म। हुन त आज मैले खासै काम गरिनँ कि नहाँस्न तपाईँ नहाँस्नु भन्दैछु, अन्त हाँस्छ। काम नगर्नु मेरो दोष हो र होइन साथी, अब नसकेपछि के अन्त नि के he he गरेको, त्यही माथि फ्रीमा काम गर्नु चाहिँ मैले, अब मेरो पिल्ला हान्छ। ओए, हेर म उजाउ के पनि तिमी पनि छिया भन्छ क्या अब हिँड अब। त्यही साथीहरू, अब अहिले त बाहिर भन्नु कि म रुको होइन, म बोल्दै थिएँ कि त्यसरी के के भन्नुहुन्छ अन्त। अनि त्यही साथीहरू, अब घर गएर भेट्छु। अनि आजको दिन त यत्तिकै बित्यो, मैले त मजाले भ्लग पनि गरेको छैन। आज मैले भ्लग पनि मजाले गरेको छैन साथीहरू, यस्तै नै भयो। आएदेखिको बिहान बिजी भयौँ, अनि दिउँसो अलिक सन्चो भएन साथीहरू, हुन त खाना नखाएको धेरै दिन भएको थियो, त्यही भएर पनि होला। अनि त्यही हो साथीहरू, यस्तै नै भइरहेछ मेरो दिनहरू। घर गएर भेट्छु ल अब। के साथीहरू, के हुँदैन, हामी ख्याल ख्यालमै कायम भने नि साथीहरू। पिँढे चाहिँ यता राख्नु त, यहाँ राख्नु त यसलाई। ख्याल ख्यालमा आइपुग्यो साथीहरू हामी पिण्डेश्वरी। अनि आज त शिवरात्रि रहेछ नि त साथीहरू, मैले त बिर्सेँ। माहौल ऐसा है यहाँ का, देखो न गाइस।
सुन्ने मान्छे नै छैन त।
आयुष्मान भव अब हामी खासमा साथीहरू घर हिँडेको मान्छे, अब यहाँ आइपुग्यो, यस्तो भजन सुन्नु पाइयो। अनि डेकोरेसन चाहिँ वाउ, तर यहाँको राम्रो छ। घर अब कति 10-11 बज्यो, 12 बजी चाहिँ घर पुग्ने आज। अनि जय भोले बाबा भन्दै हुनुहुन्छ मन्दिरमा साथीहरू। हामी चाहिँ एक दुईवटा फोटो हानेर मिनी सन्जितालाई चाहिँ हामीले घर पुऱ्याइदिएर अनि हामी चाहिँ फेरि अब यहाँ होइन के भन्नु, अब घर नगइकन हामी चाहिँ मन्दिरतिर आयौँ। अनि काका चोक पनि पुगेर आइसक्यौँ हामी चाहिँ, तर अघि भ्लग नगरेको मात्र हामीले मन्दिर आएर गरेको, नभए हामी चारैतिर घुमेर आइसक्यौँ साथीहरू। आज पनि घुम्दैछु। त्यही हो, धन्यवाद। अनि आज त शिवरात्रि रहेछ साथीहरू, बिर्स्यो अघि त, अहिले आएर सम्झ्यो। अनि अब रमाइलो त गर्नु पऱ्यो अलिअलि होइन, नखाए पनि। त्यही भएर चिलमा मान्छेहरू हिँड्दैछौँ यसरी तिनजना। रमाइलो हुँदैछ है मनिला। घर गएपछि त निस्किनु पाइँदैन, त्यही भएर ड्युटीबाटै हिँड्यो। अनि चारजना थियौँ अघिसम्म त, अहिले चाहिँ तिनजना, अनि भरे चाहिँ एकजना हुन्छ। हामी दुईजना गइहाल्छौँ अनि।
अस्ति दादालाई धुक्काले जलाएको याद आयो मलाई त, खुट्टामा ठोक्यो कि त्यसरी हामी सबै मिलेर थियौँ नि त।
अहिले साथीहरू हामी दन्तकाली पनि आइयो। अन्त राति त उयो हुन्छ नि त, बन्द हुन्छ नि त। अनि हामी यहाँ फोटो खिच्न लागेको साथीहरू। अब दर्शन गर्नु त यस्तै उस्तै, राति फोटो चाहिँ खिच्ने। ल फोटो खिच्नु त तपाईँकोबाट च्याट्ट लाएर, बाइककोबाट चाहिँ राम्रो फोटो आउँछ। अनि फोटो खिचेर ल।
Thanks for watching this video.